अब बसिरहेको हुन्छ, अब यत्तिकै बाइकबाट पास हुने, गाडीबाट पास गर्नेहरूले अब त्यही नराम्रो शब्द छक्का भन्ने हुन्छ नि, ओइ भन्ने, अनि जिस्काउने हुन्छ नि, अनि भाग भन्ने, यस्तो यस्तो हुन्छ नि, नराम्रो शब्दहरू बोलेर जाने। त्यस्तो भन्दाखेरि रिस उठ्छ अनि यतिकै भनेर जान्छ। अनि यतिकै भनेर जाँदाखेरि चाहिँ के अरे फनको वेमा भने जस्तो हुन्छ, तर एकदम हर्ट हुन्छ कि। क्वेसन पनि त्यही गर्छ नि त, अब किन अब यो लाइनमा लागेको, किन रोडमा उभिएको भन्ने हुन्छ।
यो दिनको कथा होइन, रातको हो। यो उमंगको कथा होइन, विवशताको हो। यो प्रेमको कथा होइन, तिरस्कारको हो। यो कथा हो अँध्यारोमा बाँच्नेहरुको। जब शहरलाई अँध्यारो रातले छोप्न थाल्छ, सौरभी कायस्था कोठाबाट निस्किन्छन्। अनि सडक किनारमा उभिएर एक अनिश्चित रातको पर्खाइमा बस्छिन्। यही सडक किनारबाट सुरु हुने उनको कथा यही आएर टुंगिन्छ। सौरभी, अहिले उनको जम्मा जम्मी चिनारी यति हो। उनलाई चिनाउनका लागि अरू उपमा र अलंकार जरुरी छैन, किनभने उनलाई कसैसँग चिनिनु छैन, कसैलाई चिनाउनु छैन, बरु आफैलाई लुकाएर बाँच्नु पर्नेछ एक बारको जुनी। पेशेवर यौनकर्मी हुन् उनी, जसले राति राति मोलमलाई गर्न आउने पुरुष ग्राहकहरू र तिनका अतृप्त यौन चाहनाहरूको खेलौना बन्नुपर्छ।
हामी चाहिँ यता प्रायः जस्तो 7 बजीदेखि आउँछ, 7 बजीदेखि कहिले 12, डिपेन्ड्स अब राति कतिसम्म क्लाइन्ट आउँछ त्यही अनुसारको। चलपल छ भने अलिक बेरसम्म बस्छ, छैन भने चाहिँ छिट्टै जान्छ। त्यति त सबै रिस्क हुन्छ। अनि त्यसपछि बस्दाखेरि मान्छेहरूले हेर्ने हुन्छ नि, अनि नराम्रो भन्ने, अनि त्यत्तिकै बाइकमा जाने मान्छेहरू पनि त्यस्तो हुन्छ नि, नराम्रो शब्दहरू बोलेर जाने त्यस्तो हुन्छ। अनि प्लस अलिकति फता केटाहरू आउने, अनि तिनीहरू आउँदाखेरि चाहिँ अलिकति त्यो चोर्ने केसलाई, हामीलाई नै चोर्ने केसलाई आउँछ। अनि सबै क्लाइन्टहरू राम्रो हुँदैन, कोही कोही रक्सी खाएर आउने क्लाइन्टहरू हुन्छ, अनि तिनीहरूबाट चाहिँ अलिक रिस्क नै छ।
अपहेलना र असुरक्षासँगै बित्ने यस्ता रातहरू उनको रोजाइ होइनन्। उनी रातमा होइन, दिनमा बाँच्न चाहन्थिन्। अँध्यारोमा होइन, उज्यालोमा हाँस्न चाहन्थिन्। आफूलाई लुकाउन होइन, देखाउन चाहन्थिन्। तर समाजले उनलाई कहिले त्यस्तो मौका दिएन, कहिले हार्दिकता साथ स्वीकार गरेन। सम्मानजनक र स्वच्छन्द जीवन बाँच्ने अवसर नभएपछि उनले रोजिन् अँध्यारो बाटो अनि दाउमा राखिन् आफ्नै देह।
सुरुमा आउँदाखेरि त एकदम नर्भस हुन्छ नि, अब हामी त थाहा हुँदैन कसरी गर्ने, जस्ट साथीको साथीको थ्रुबाटै हामी निस्किन्छौँ होइन। अनि साथीहरू अब जो हामीभन्दा सिनियर अलरेडी गरिसकेको हुन्छ उहाँहरूले चाहिँ हामीलाई निकाल्नुहुन्छ। अनि त्यतिखेर अब हामीलाई चाहिँ सुरुमा त्यही बेसिक कुरा मात्र भन्छ। अनि त्यसपछि अब हामी पनि सुरु सुरुमा भएर एकदम एक्साइटेड हुन्छौँ कि अब लाइक आफू जे हो त्यो भएर खुल्न पाउँदा, आफूले ड्रेसअप गर्न पाउँदा, आफूले चाहेको मेकअपहरू गर्न पाउँदाखेरि चाहिँ ओ my God this is हुन्छ नि, this is the life we want भन्ने जस्तो फिल भएर एकदम खुसी फिल हुने त्यस्तो हुन्छ। तर पछि बिस्तारै बिस्तारै अब सुरु सुरुमा अब त्यही अनुसारको पैसा पनि पाउँदै जाँदाखेरि चाहिँ खुसी लाग्ने, ओ my God really पैसा पनि भयो। अनि आफ्नो अब अरू इच्छाहरू अब मेकअपको सामानहरू किन्नदेखि लिएर खाजा खान हुन्छ नि, अरू पैसाहरू पनि जुटाउन सक्दाखेरि चाहिँ खुसी लाग्छ। अनि पछि पछि बिस्तारै बिस्तारै अब क्लाइन्टहरू चेन्ज हुँदै जाने, पछि युज टु भइसकेपछि चाहिँ हुन्छ नि, इन्जोयमेन्ट मात्र छैन, एकदम रिस्क पनि छ लाइफलाई। अब हामीलाई के गरी भयो भने हेर्ने कुनै ऊ छैन, अब आफ्नो ज्यानको केयर आफै गर्नुपर्छ कि यहाँ चाहिँ। अब साथी छ भने साथीले अलिअलि हेल्प गरिदिन्छ, तर साथीहरू नभएको केसमा साथीहरूले पनि अब फर्स्टमा आफ्नै ज्यान जोगाउँछ नि त, त्यही भएर आफ्नो केस आफ्नो चाहिँ आफैले नै हेर्नुपर्छ यहाँ चाहिँ, त्यस्तो छ।
उनी जन्मदा छोरो थिए, तर शरीर र मनको तालमेल उस्तै थिएन। शरीरले भन्थ्यो तिमी पुरुष हौ, मनले भन्थ्यो म महिला हुँ। जीवनको यही विरोधाभाससँगै उनी हुर्किइन्। जीवन भ्रम जस्तो थियो। म के हुँ, म को हुँ, यही प्रश्नले बारम्बार तर्साइरहन्थ्यो। म पुरुष होइन, महिला पनि होइन। मेरो जीवनको कित्ता के हो? मैले बाँच्ने धरातल कुन हो? मैले पाउने पहिचान के हो? आफ्नै अस्तित्व खोज्नुपर्ने कस्तो जिन्दगी हो यो?
बाल्यकाल त अब मेरो अब एज नर्मल सबैको जसरी नै बितेको थियो। अब स्कुल पढ्ने त्यस्तै हुन्छ, स्कुल पढ्दाखेरि थाहा हुँदैन। अब बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि चाहिँ अब आफू टिन एजमा हुँदै गइसकेपछि चाहिँ आफ्नो इन्ट्रेस्टहरू चेन्ज हुँदै जान्छ आफूलाई। अब हुन्छ नि, अब म जन्मिँदा त बोइज भएर जन्मेको थिएँ, तर त्यो जन्मिने हुर्किने क्रममा चाहिँ अब मेरो इन्ट्रेस्टहरू चाहिँ चेन्ज हुँदै गयो। लाइक अब मलाई चाहिँ अब हुन्छ नि मेकअप गर्न मन लाग्ने, अनि के अरे नाच्न मन लाग्ने, खाना बनाउन मन लाग्ने, त्यस्तो नेचरहरू हुँदै गइसकेपछि अनि के अरे सबैले जज गर्न थाल्यो कि यो त केटा भयो भने केटा जस्तै छैन, केटी जस्तै भन्ने। अनि पहिलादेखि नै अनि जो जिस्काउने गयो। अनि त्यसपछि अब सानै बेलादेखि नै अब त्यो मेन्टलमा चाहिँ त्यो परिरहेको थियो कि अब किन म यस्तो, किन म यस्तो भन्ने गएको थिएँ। अनि पछि अब काठमाडौँ आइसकेपछि चाहिँ अनि अब झन् काठमाडौँ आइसकेपछि चेन्ज हुन्छ होला, ठाउँ चेन्ज भइसकेपछि चाहिँ चेन्ज हुन्छ होला भनेर सोचेको थिएँ। तर ठाउँ चेन्ज भए पनि सेम त्यो चाहिँ दोहोरिने कि अब मान्छेले जिस्काउने सेम नै भइराख्यो, मान्छेले नराम्रो शब्दहरू भनेर जिस्काउने हुन्छ नि त्यो भइराख्यो, केटी जस्तै भनेर भन्न थाल्यो। त्यसपछि चाहिँ ओके अब ममै केही ऊ छ भनेर चाहिँ अब कन्फिडेन्ट पनि नभएर घरमै बसिरहेको थिएँ। अनि बोइजपट्टि इन्ट्रेस्ट हुँदै जाने, अनि आफ्नो इच्छाहरू चाहिँ बोइजलाई देख्दाखेरि चाहिँ सेक्सुअल डिजायर बढ्ने हुन्छ नि। अब अरूहरूलाई चाहिँ गर्ल्सप्रति बढ्छ, तर अब म चाहिँ बिङ अ बोय भए पनि मलाई चाहिँ अब बोइज चाहिँ मनपर्ने त्यस्तो हुँदै गयो। अनि त्यसपछि अनि हिँड्दाखेरि पनि म चेन्ज आउने हुन्छ नि, अनि भोइस पनि यस्तै। अनि त्यसपछि चाहिँ अनि मान्छे आफूलाई थाहा हुँदैन कि लाइक अरूको थ्रुबाट थाहा हुने हो कि अब मलाई त अब यो नर्मल नै लाग्छ मेरो लागि, तर अरूहरूले चाहिँ अब तिमी यस्तो उस्तो भनिसकेपछि चाहिँ इभन आफ्नै परिवारले पनि भन्न थालिसकेपछि चाहिँ ओके अब साँच्चीकै हो रहेछ भनेर चाहिँ त्यसरी साथीको थ्रुबाट चाहिँ थाहा हुन्छ कि खासमा। जसरी अब मेल फिमेललाई हेरिन्छ नि त्यसरी नै ट्रान्सलाई पनि हेरोस् कि। अब म अब कतै दिउँसो हुन्छ नि, अब कतै चिया खान जानु पऱ्यो भने पनि अब कस्तो अब बिहान उठेदेखि नै कस्तो अब अलिकति हुन्छ नि त्यो रियलाइज भइहाल्ने कि अब आफू अलिक डिफ्रेन्ट छ है भन्ने जस्तो। किनभने अब मान्छेको हेर्ने नजरै डिफ्रेन्ट, अनि हामीलाई हेर्ने बित्तिकै कुरा काट्ने, अलिकति हुन्छ नि ब्याक बाइटिङ गर्ने, ग्रुपिजम बनाएर हामीलाई अलिकति त्यस्तो फिल गराइदिने त्यस्तो नेचर छ। अब अलिकति हुन्छ नि लाइट भन्ने बित्तिकै अब के भन्ने, अब हामी चाहिँ अलिकति दबिएर बसेको त्यो नेचर भएर पनि होला कि हामीलाई चाहिँ अलिकति जस्तो अगाडि आउन अलिकति हामीलाई नि इन्सिक्योर अर फिल हुने त्यस्तो हुन्छ। त्यो मलाई चाहिँ अब गभर्मेन्टले उता यस्तो हुन्छ नि बनाइदियो हुने जस्तो लाग्ने कि अब जस्तै अब कतिलाई चाहिँ अब यही, अब कतिलाई चाहिँ यही प्रोफेसनै मनपर्छ होइन, अब यही म प्रोफेसन मन पऱ्यो भने चाहिँ अब रेड लाइट एरिया हुन्छ नि त्यसलाई पर्मिसन दिएर हुन्छ नि, अब sex work is also work भनेर त्यसरी पर्मिसन दिएर गभर्मेन्टले चाहिँ त्यसलाई छुट्टै छुट्याइदियो। अब एउटा जहाँ पनि त्यही नै कि अब सर्टेन एरिया हुन्छ नि, okay this are the areas for doing such thing भनेर चाहिँ हुन्छ नि त्यसरी खुलाइदियो भने चाहिँ हुन्छ नि। I want government to think about that कि अब।
उनलाई लाग्दो हो यो जिन्दगी खासमा जिन्दगी होइन, बरु पीडाको एक स्थिति हो। यस्तो स्थिति जहाँ पल पल आफैसँग हार्नुपर्छ। सडकको परिधिभन्दा पर छैन सौरभीको संसार। यो सहर, यो समाज, यो रङ्गीचङ्गी, यो उत्सव, यो पर्व सबै बेकार छ उनका लागि। यो रङ्गीन संसारबाट उनी सधैँ भाग्नुपर्छ। राति जाग्नुपर्छ, अनुहारलाई मास्कले ढाक्नुपर्छ, सहरको सतहभन्दा तल ओर्लिनुपर्छ अनि अँध्यारो गल्लीमा आफैलाई लुकाउनुपर्छ, केवल बाँच्नका खातिर।